नमस्कार दर्शकवृन्द, हामी निर्वाचन महासङ्ग्रामको क्रममा यतिखेर कञ्चनपुर जिल्लाको महेन्द्रनगर पुगेका छौँ र यतिखेर देशलाई चुनावले छ्याप्पै छोप्न आँटिसकेको छ। देश चुनावमा होमिसकेको छ, तर देशमा अहिले पछिल्लो समय एमाले र रासपाका कार्यकर्ताको बीचमा एक किसिमको टकरावको अवस्था बनेको छ। एकले अर्काको पार्टी कार्यालयमा तोडफोड गर्ने, एकले अर्काको पार्टीका झन्डा जलाउने, एकले अर्काका भनौँ न विरुद्ध चाहिँ नारा जुलुस गर्ने र एकले अर्काका विरुद्ध चाहिँ अहिले मसाल जुलुस निकालेर चाहिँ चुनावी वातावरणलाई चाहिँ कहीँ कतै प्रभावित हुने त होइन भन्ने एक किसिमको आशंका व्यक्त गर्ने समय बनेको छ। खास गरी केही दिन पहिले अर्थात् हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको यात्राको क्रममा एमालेको चाहिँ झन्डालाई रासपा समर्थक कार्यकर्ताले चाहिँ त्यो झन्डालाई आगो लगाएपछि अर्थात् जलाएपछि यो अवस्था पुगेको देखिन्छ। त यो अवस्थाले के आसन्न चुनावलाई कहीँ कतै प्रभावित पार्ने त होइन, यसले चुनावी वातावरण अझ अशान्त र आक्रान्त बन्ने त होइन, यी किसिमका आशंका पनि बजारमा छन्। तथापि चुनावको मिति नजिकै छ, दलहरूका प्रतिबद्धता या भनौँ घोषणापत्र र उहाँहरूका चुनावी एजेन्डाहरू पनि बाहिर आइसकेको अवस्था छ। यसै क्रममा नयाँ शक्ति र पुराना शक्तिको बीचको यस अहिलेको चुनावलाई हेरिरहँदा केही समय पहिले यो चुनावी सरकारको उहाँ मन्त्री पनि रहनुभयो र यो सरकारबाट उहाँ बाहिर आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता पनि गर्नुभयो र तत्पश्चात उहाँले आफ्नै नेतृत्वमा चाहिँ उज्यालो नेपाल पार्टी पनि गठन गर्नुभयो, अर्थात् पूर्ववत रूपमा थियो, त्यसको उहाँले अनरसिप लिनुभयो। र आज यो चुनावी विशेष गरी निर्वाचन महासङ्ग्रामको क्रममा हामी कञ्चनपुरमा संयोगले भेट भएको छ र हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार कुलमान घिसिङ। मानिसज्यू, स्वागत छ।
धन्यवाद।
संयोगले आज तपाईँसँग कञ्चनपुरमा भेट भयो, र्याली पनि हेरे, भव्य रूपमा तपाईँहरूको समर्थन पनि देखिन्छ, नयाँ र पुरानो बीचको पनि एउटा भाष्य बनाइएको छ। म फर्स्ट अफ अल तपाईँको चुनावी क्याम्पेन र खास गरी यो रणनीतिसँगै तपाईँ देशभरि पनि निस्किरहनु भएको छ, काठमाडौँ 3 पनि तपाईँका लागि त्यहाँ अलिअलि प्रेसर पनि होला, यो चुनावलाई कतिको प्रेसर फिल गरिरहनु भएको छ तपाईँले?
अब यो चुनाव अहिले हाम्रो समयको कारणले पनि प्रेसर त हामीलाई हुने नै भइहाल्यो। पार्टी दर्ता गरेकै हामी 3 महिना मात्रै भयो। 3 महिनामा पार्टी दर्ता गरेर बिचमा अलिअलि अलमल पनि भयौँ। अनि त्यसपछि चाहिँ उम्मेदवारी दर्ता गर्नुपऱ्यो। हामीले त्यति हुँदा पनि 121 ठाउँमा उम्मेदवारी दर्ता गऱ्यौँ। अब दर्ता गरिसकेपछि अनि त्यसपछि अब हाम्रा उम्मेदवारहरूको विभिन्न ठाउँमा चाहिँ पुग्नुपर्ने, उहाँहरूसँग चाहिँ म पनि पुगेर पार्टीको चाहिँ एजेन्डाहरूमा बोल्नुपर्ने, उम्मेदवारहरूलाई सहयोग गर्नुपर्ने, त्यो कारणले हामीलाई प्रेसरमै छौँ। प्रेसर त हुने नै भइहाल्यो। अब वर्षौँदेखि पार्टी खोलेर चाहिँ तलसम्म जरा बनाएर बसेको पार्टीहरूसँग च्यालेन्ज गर्न हामी 3 महिनाको पार्टीले, त्यो पनि हामी पार्टी खोलेर बिचमा अलिकति समय हाम्रो व्यतीत पनि भयो। त्यसले गर्दाखेरि यो ठुलो च्यालेन्जको बिचमा पनि हामीले राम्रै रिजल्ट निकाल्छौँ।
अपेक्षा तपाईँहरू सम्भवतः लाग्छ यो चुनावलाई तपाईँहरूका निम्ति अग्नि परीक्षा पनि हो कुलमान घिसिङ सर, किनभने लामो समय तपाईँ एउटा उज्यालो नेपालको नायकको रूपमा पनि जनताले तपाईँलाई माने, पुजे, धेरैले चाहिँ वाहवाही गरे। जति तपाईँ कर्मचारी हुँदा या एउटा प्रशासकको रूपमा रहँदा जति सफल हुनुभयो, राजनीति तपाईँका निम्ति कति च्यालेन्ज फिल गरिरहनु भएको छ?
म सधैँ च्यालेन्ज लिएर हिँड्ने मान्छे, म एउटा कम्फर्ट जोनमा बसेर काम गर्ने मान्छे नै होइन। सधैँ नै च्यालेन्ज लिएर हिँड्ने, त्यसमा रमाउने मान्छे हो क्या। मैले सुरुदेखि आफ्नो करियरमा मैले चाहिँ सधैँ त्यस्तै च्यालेन्ज मात्रै लिएर हिँडेको छु र म धेरैजसो च्यालेन्ज मैले फेस गरेको छु र सफल पनि भएको छु। त्यो भएको हुनाले अब यो अर्को ठुलो च्यालेन्ज, अब देश बनाउनको लागि एउटा च्यालेन्ज लिएको छु, त्यसमा हामी सफल हुन्छौँ।
तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट पनि हो। हेर्नुहोस्, यसअघि धेरैले तपाईँलाई कुलमान घिसिङ आगामी प्रधानमन्त्री बन्नुपर्छ भन्ने थियो, यो बिचमा तपाईँले भन्नुभयो अलिअलि अल्मलियौँ। यो अल्मलिने जुन परिस्थिति बन्यो र धेरै तपाईँसँगका चाहिँ भनौँ न खास गरी यो संस्थापक रहेका उज्यालो नेपालका धेरै साथीहरूले आज तपाईँलाई छोड्नु पर्ने अवस्था आयो। यो कसका कारणले आज यो अवस्था आयो? किनभने एकाएक तपाईँ यहाँ हुनुहुन्थ्यो राइजमा, सबले वाह वाह कुलमान गरिरहेको व्यक्ति एकाएक आज गुमनाम जस्तो हुनुभएको छ। न नेसनल मिडियाले तपाईँलाई कभरेज गरेको देख्छु, न तपाईँ कहीँ कतै चर्चामा हुनुहुन्छ, कसैले पनि चर्चा गरेको खासै देखिन्न। कहाँ त्रुटि भयो लाग्छ घिसिङ सर तपाईँलाई?
त्यस्तो छैन, हाम्रो चर्चा भइ नै रहेछ। अब मिडियाको कुरा त मैले अब भन्ने कुरा भएन, कसरी मिडियाले कहाँ कहाँ कसलाई चाहिँ चर्चामा ल्याउँछन् त्यो अब मैले धेरै कुरा नगरौँ त्यसमा। तर हाम्रो आन्तरिक तयारी हामीले गर्नुपर्ने विषयहरू हामीले गरि नै रहेछौँ। त्यो रिजल्ट आएपछि थाहा पाइ नै हाल्छ। र अहिले क्षणिकको चाहिँ चर्चाले पनि धेरै कुरा चाहिँ त्यसको परिणाम देला जस्तो मलाई लाग्दैन। किनभने हामी जे गरिरहेछौँ हाम्रो चाहिँ छोटो समयको तयारीले त्यो हामी हाम्रो सफलतातिर अगाडि बढ्छ।
कहीँ कतै रियलाइज भयो घिसिङ सर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता नगर्नु पर्थ्यो भन्ने मनले भनेको छ कि छैन?
त्यो त मैले भन्नै पर्दैन नि, अहिले मलाई एकदमै राम्रो भएको छ। अब जुन किसिमले त्यो एकता सहमतिमा एकता पनि नभनौँ, एकता गर्ने सहमति भयो, त्यो कार्यान्वयन नै गरिदिएन भयो, कार्यान्वयन गर्नु भएन उहाँहरूले, होइन? एकता गर्ने सहमति भयो, होइन? त्यो कार्यान्वयन चाहिँ उहाँहरूले नगरेर चाहिँ सहमति तोड्नुभयो।
तपाईँलाई धोका भयो।
के के भयो, के के भयो उहाँहरूलाई सोध्नु, धोका भयो, षड्यन्त्र भयो, अथवा त्यो बेइमानी भयो, के के भयो, अब उहाँहरूले नै सोध्नु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकतापछि सम्भवतः लाग्छ तपाईँका निम्ति कम्फर्टेबल थियो होला। आज म तपाईँकै निर्वाचन क्षेत्रपछि चुनावी एजेन्डाको बारेमा आउँला। काठमाडौँ क्षेत्र नम्बर 3 अब तपाईँका निम्ति चाहिँ त्यही जोसँग तपाईँले घाँटी जोड्न खोज्दै हुनुहुन्थ्यो, एकता गर्न खोज्दै हुनुहुन्थ्यो या एकता पनि गर्नुभयो, आज त्यही तपाईँका निम्ति च्यालेन्ज फिल गर्नु भएको छ कि छैन? काठमाडौँ 3 मा तपाईँका निम्ति चुनाव जित्न कति सहज?
काठमाडौँ 3 का जनताले मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई एकदमै विश्वस्त छु। काठमाडौँ
आधार के त तपाईँलाई, के आधारले? किनभने एक किसिमको त क्रेज तपाईँसँग थियो, रवि हुनुहुन्थ्यो, बालन हुनुहुन्थ्यो, तपाईँ 3जना स्टारहरू भएपछि त सकिहाल्यो भन्ने थियो हेर्नुहोस्। तर तपाईँ एकाएक चाहिँ एक्लिएपछि चाहिँ अब त्यहाँ कसलाई राखिदिनु भयो उहाँहरूले, आफ्नो चाहिँ राइट ह्यान्डलाई हालिदिएपछि त तपाईँलाई त त्यही विषय चाहिँ च्यालेन्ज भयो हेर्नुहोस्। अब
हाम्रो आधार, जित्ने आधार भनेको हामीले हिजो गरेको डेलिभरी काम र अहिले हामीले दिएको एउटा रोडम्याप, भिजन र कार्यान्वयन क्षमता नै हो। सही व्यक्तिहरूलाई जनताले चाहिँ चुन्छ भन्ने नै अहिलेको हाम्रो अहिलेको विश्वास हो। जनताको विश्वास, जनताको माया अहिले पनि छ। जबसम्म जनताको माया र विश्वास रहन्छ तबसम्म हामी सफल नै हुन्छौँ। विगत लामो समयदेखि मेरो निरन्तर रूपमा जनताको चाहिँ विश्वास भरोसाले गर्दा नै म मन्त्रीसम्म पनि भएँ। अब यो वास्तवमा काठमाडौँको क्षेत्र नम्बर 3 मा म त्यही विश्वासले उठेको छु र काठमाडौँमा प्राय सबै नेताहरू काठमाडौँमा उठ्ने आँट पनि गर्नु भएन, कसैले पनि आँट गर्नु भएन। सबै पार्टीका प्रमुखहरू र मुख्य नेताहरू सबै काठमाडौँभन्दा बाहिर नै उठ्नुभयो।
तपाईँसँग पनि अवसर थियो, तपाईँ पनि रामेछापबाट उठ्न सक्नुहुन्थ्यो होला, किन त्यहाँ नै रोज्नुभयो काठमाडौँ 3 नै? के लागेर तपाईँलाई त्यहाँ
रामेछाप पनि मेरो अप्सन थियो, रामेछाप अप्सन मेरो छँदै थियो। रामेछापबाट पनि म सबै साथीहरूले त्यहाँ दर्ता मात्रै गर्नुहोस्, तपाईँ जितिहाल्नुहुन्छ भनेर भन्नुहुन्थ्यो।
कम्फर्टेबल थियो नि तपाईँको लागि?
मैले चाहिँ काठमाडौँ नै रोजे हो।
चुनाव हार्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
चुनाव भनेको हार पनि हुनसक्छ, जित पनि हुनसक्छ, जे पनि हुनसक्छ नि। अनि हार्यो भने चाहिँ सबै सिद्धियो भन्ने त हुँदैन नि। हामी चुनाव जित्छौँ, हार्ने त कुरै हुँदैन, चुनाव जित्छौँ।
राजनीति गर्नुहुन्छ
हार्यो भने अब त्यसमा के संसार डुब्ने के छ र? राजनीति त गरिरहन्छौँ नि
अनि वाहवाही भएको पात्र हार्यो भने त अचम्म भयो नि त।
हामी निरन्तर रूपमा लागिरहन्छौँ, जनताको बिचमा गइरहन्छौँ। जनताले अब चाहिँ कुलमान घिसिङ चाहिँ लाई चुनेन भने अब त्यो जनताले आफ्नो मूल्याङ्कन गर्ने विषय हो।
यो चुनावमा नयाँ शक्तिको रूपमा आएको छ उज्यालो नेपाल पार्टी छ, अर्क साम्पाङजीको पार्टी छ, श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी छ। पोजिसन के हुन्छ लाग्छ, कति सिट ल्याउला? के उज्यालो नेपाल पार्टी यसपटक राष्ट्रिय पार्टी बन्छ, थ्रेसहोल्ड कटाउन सक्ला?
हाम्रो राष्ट्रिय पार्टी बन्छ नै, हाम्रो उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी बन्छ। राष्ट्रिय पार्टी मात्रै होइन, अस्तिको हाम्रो जुन चिम चिन्हमा हाम्रो समानुपातिकमा हाम्रो चिम चिन्ह भएको भए हामी अत्यधिक मत चाहिँ हामी समानुपातिकमा ल्याउँथ्यौँ। अब अहिले चाहिँ हाम्रो चिन्ह नै चाहिँ बाँसुरी पर्न गएको छ होइन, अर्कै पर्यो, अर्कै पर्यो। यो त मैले भन्ने गरेको छु नि त, पोलिटिकल क्राइम हो। एउटा पार्टीले चाहिँ समानुपातिक समेत दर्ता गरेको फिर्ता गरेर मिल्यो भनेर सहमति भएको गरेको चाहिँ चिजलाई अब बिचमा सहमति भङ्ग भयो भनेर चाहिँ भन्न पाइन्छ होइन। त्यो त पोलिटिकल क्राइम भनेको छु मैले। हाम्रो अब त्यो समानुपातिक फिर्ता गरिसकेपछि होइन, हाम्रो त समानुपातिक चाहिँ भएको भए त 15-20 लाख त मिनिमम आउँथ्यो हाम्रो समानुपातिक, देशैभरिबाट समानुपातिक आउँथ्यो।
अब तपाईँहरू चुनावको भोट माग्दै हुनुहुन्छ, चिम चुनाव चिन्हमा चाहिँ प्रत्यक्षलाई माग्दै हुनुहुन्छ, समानुपातिकमा अर्को चुनाव चिन्हको झन्डा बोक्नु पर्ने भयो, कन्फ्युजन हुने भयो नि त।
धेरैले चिन्दै चिन्दैन होइन। अहिले हामीले सकेको त गरिरहेको छ, टाइमै कन्सटेन्ट भयो हाम्रो चाहिँ करिब 15-20 दिनमा एक महिना पनि हामीलाई टाइम भएन होइन चुनाव प्रचार गर्नलाई। अब अरू पार्टीहरूको त चुनाव चिन्ह त अब नेपाली कङ्ग्रेस भन्न साथ रुख भन्ने, एमाले भन्न साथ सूर्य भन्ने छ होइन। हाम्रो पार्टीलाई त चिन्है प्रचार गर्नलाई चाहिँ वर्षौँ लाग्छ नि त होइन। त्यो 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 च्यालेन्ज त सबभन्दा ठुलो च्यालेन्ज हो नि त। त्यहाँदेखि त्यति हुँदाहुँदै पनि हामी राष्ट्रिय पार्टी बन्छ नै, राष्ट्रिय पार्टी मात्रै होइन, हाम्रो सब्सट्यान्सियल सिट आउँछ।
मानिलिनुहोस् इनकेस म्याजिक नम्बर तपाईँसँग आयो या तपाईँले सरकार बनाउने अवस्था आयो भने को कोसँग चाहिँ कोलिसन हुनसक्छ, या अहिले जससँग तपाईँहरूले चाहिँ यो कोलिसन ब्रेक भयो या जे सहमति तोड्यो तिनै शक्तिसँग भोलि गएर सरकार बनाउने अवस्था आयो भने तपाईँ सरकार बनाउने नबनाउने?
अब सरकारको विषय चाहिँ अब यो चाहिँ चुनावपछिको यो अङ्कगणित कस्तो हुन्छ, त्यसपछि कोसँग के गर्ने भन्ने विषय चाहिँ हामी त्यसपछि कुरा गर्छौँ। अहिले हामी त्यो विषयमा डिक्लेयर गर्दैनौँ।
सर, अब यो चुनावी मैदानमा सबैका बाचापत्र, घोषणापत्र, प्रतिबद्धता पत्र, जे जे पत्र, करारनामा पत्रहरू बाहिर आइसके, तपाईँको पार्टीले पनि ल्याइसक्यो। के त अब यसपटक कुलमान घिसिङको पार्टीलाई जनताले किन मतदान गर्ने, यो पार्टीले जनताको लागि के काम गर्ने प्रतिबद्धता गरेको छ?
अब प्रतिबद्धता चाहिँ धेरैले धेरै गर्छन् हेर्नुहोस् होइन, सबभन्दा ठुल्ठुला प्रतिबद्धता चाहिँ पत्रहरू, घोषणापत्रहरू मैले पनि हेरेको छु। विगतका लामो समयदेखि गरेका प्रतिबद्धताहरू हामीले हेरेका छौँ। त्यसको 1 देखि 5%, 5% के 1% पनि चाहिँ लागू नभएकाहरू छन्, 1% पनि लागू गर्दैनन्, घोषणा गर्छन्, के पनि गर्दैनन् होइन। त्यो त छँदैछ। मुख्य कुरा घोषणा अथवा प्रतिबद्धता व्यक्त गर्ने एउटा पार्ट भयो, त्यसको कार्यान्वयन पक्ष चाहिँ के हो, कस्तो हुन्छ त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले हामीले हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले हाम्रो चाहिँ आर्थिक रूपान्तरण कसरी गर्ने देशलाई, देशमा सुशासन कसरी कायम गर्ने होइन, र देशमा रोजगारी कसरी सृजना गर्ने र देशमा भएका विभिन्न किसिमका व्यतिथिहरू छन्। अब यो मिटर ब्याजीदेखि लिएर यो सहकारी ठगीदेखि लिएर लघुवित्त ठगीदेखि लिएर यी तमाम कुराहरूलाई कसरी समाधान गर्ने, अनि भूमिको सम्बन्धमा कसरी समाधान गर्ने, सुकुम्बासीको इस्युहरूलाई कसरी समाधान गर्ने देखि लिएर अब देश नेपाललाई समृद्ध देश बनाउनुको लागि रोडम्याप के हो त भन्ने कुराहरू हामीले प्रतिबद्धता पत्रमा ल्याएका छौँ। अब नेपालको 5 वर्षको एउटा हामीले टार्गेट दिएका छौँ र त्यसपछि 5 वर्षदेखि 10 वर्षसम्मको टार्गेट मिट गर्नको लागि हामी 5 वर्षभित्र के के काम गर्छौँ त? हामीले टार्गेट चाहिँ मिट नहुने टार्गेटहरू दिएका छैनौँ। हामीले रियल चाहिँ गर्न सक्ने हिसाबले एउटा एनालाइसिस गरेर दिएका छौँ। त्यसमध्ये अब जलविद्युतमा हामी कसरी जान्छौँ होइन, जलविद्युतमा हामी कति हाइड्रो पावर बनाउँछौँ, 5 वर्षभित्र हामी 12,000 बनाएका छौँ, 10 वर्षभित्र 25,000 बनाउने भनेका छौँ र एक्सपोर्टमा हामी 15,000 मेगावाटसम्म हामी एक्सपोर्ट गर्ने भनेका छौँ। त्यो सबै हाम्रो क्यालकुलेटेड टार्गेटहरू हो र हामीले सरकारमा जाँदाखेरि त्यो टार्गेट चाहिँ मिट गर्छौँ र जनताको लागि हरेक व्यक्तिमा 1000 किता, कम्तीमा 1000 किता सेयर चाहिँ हाइड्रो पावरको सेयर चाहिँ जनतालाई दिने, श्रमिकहरूको लागि श्रमबाट पनि सेयर स्थापित गर्न पाउने हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि सेयर हाइड्रो पावरमा जति पनि रेमिटेन्स आउँछ त्यसलाई पनि लगानी गर्न दिने, त्यस्तो एउटा लगानीको वातावरण क्रिएट गर्ने भनेका छौँ। शिक्षा स्वास्थ्यका विषयमा यो हाइड्रो पावर लगायत हाम्रो जति पनि चाहिँ हाम्रो इकोनोमिक ट्रान्सफर्मेसन हुन्छ, एक्सपोर्ट चाहिँ बढ्दै जान्छ, त्यसले गर्दाखेरि शिक्षा स्वास्थ्यमा हामीले निःशुल्क कसरी गर्न सक्छौँ भन्ने एउटा रोडम्याप दिएका छौँ। र यो सबै कुरा गर्नको लागि होइन, अब मैले अब हाम्रो करिब करिब 42 पेजको चाहिँ हाम्रो रोडम्यापलाई होइन, अहिले सबै कुरा भन्न त सकिँदैन। अब टुरिज्ममा कसरी डेभलप गर्ने, हरेक चाहिँ रोजगारीको वार्षिक रूपमा 9 लाख रोजगारी क्रिएट गर्ने भनेर भनेका छौँ। अब कृषि क्रान्ति कसरी गर्ने भनेर हामीले रोडम्यापमा लेखेका छौँ। कृषिलाई चाहिँ एउटा रोजगारी सृजना गर्ने र कृषिलाई एउटा ट्रान्सफर्मेटिभ चाहिँ सेक्टरको रूपमा कसरी ल्याउन सकिन्छ। अनि IT sector जति पनि हाम्रो इनर्जीमा यो डेटा सेन्टरदेखि यो क्रिप्टो माइनिङ, यो चाहिँ डेटा माइनिङको विषयहरूलाई बढीभन्दा बढी हामीले यो इनोभेटिभ सेक्टरलाई बढी चाहिँ प्राथमिकता दिएर त्यसमा रोजगारी बढी क्रिएट गर्ने हिसाबले हामी अगाडि चाहिँ ल्याएका छौँ। अब यो सबै सेक्टर, सर्भिस सेक्टरको कुरा गर्दाखेरि यो हाम्रो चाहिँ पर्यटनको विषयहरू होइन, पर्यटनमा हामी के के गर्न सक्छौँ भनेर, पर्यटनको रोजगारीमा हामीले कसरी गर्न सक्छौँ, हामीले अब धेरै रोजगारी क्रिएट गर्नको लागि सरकारले कति इन्सेन्टिभ दिन सकिन्छ, यी सबै कुराहरू हामीले ल्याएका छौँ। र यो कार्यान्वयन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ कार्यान्वयन पक्ष हो। कार्यान्वयन गर्नको लागि हामीले 10 वर्षमा ल 10 वर्षलाई चाहिँ एउटा द्रुत विकासको एउटा दशक, द्रुत विकास दशक भनेर घोषणा गर्ने। त्यो द्रुत विकास दशक घोषणा गरिसकेपछि त्यसको कार्यान्वयनको लागि अब अहिले सबभन्दा ठुलो ठुलो कुरा चाहिँ कार्यान्वयन पक्ष हो। कार्यान्वयन पक्ष तपाईँले जतिसुकै भन्यो भने कार्यान्वयन हुँदैन। अहिलेकै नियम कानुन ब्युरोक्रेटिक चाहिँ प्रोसेसले त्यो स्पिडमा जुन किसिमले द्रुत गतिमा हामीले चाहिँ विकास गर्ने भनेको छ त्यो सम्भव छैन। त्यो भएको हुनाले त्यो द्रुत गतिमा विकास गर्नको लागि 10 वर्ष कार्य चाहिँ एउटा डिकेड घोषणा गर्ने र एउटा छाता ऐन ल्याउने। जति पनि ऐन कानुन धेरै छन्, ऐन कानुनहरू यति धेरै छन्, डेभलपमेन्ट चाहिँ एक्टिभिटिजमा रोक्दै जाने, धेरै ठाउँबाट धेरै ठाउँमा रोकिने, यो सबैलाई चाहिँ कसैलाई संशोधन गर्नुपर्ने, कसैलाई खारेज गर्नुपर्ने, जे जे गर्नुपर्छ गर्ने। 10 वर्षलाई चाहिँ डेभलपमेन्ट डिकेड घोषणा गरेर जाने र सबलाई खारेज गरेर अथवा संशोधन गरेर चाहिँ जाने र त्यो डेभलपमेन्टको चाहिँ एउटा स्पिड जुन लिन्छ 10 वर्षपछि, अनि त्यसपछि हामीले इन्भाइरोमेन्ट पनि हेर्नु पर्ला, अरू पनि हेर्नु पर्ला, त्यसपछि एउटा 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 सेटअप हुन्छ। र ब्युरोक्रेटिक लेभलमा पनि तपाईँ ऐन कानुन मात्रै होइन, त्यो प्रोसेसमा पनि लामो लाग्छ। त्यो प्रोसेसलाई पनि कसरी सर्ट गर्ने होइन, अब ब्युरोक्रेसीमा कसरी चाहिँ प्रोसेसहरू सर्ट गर्ने, यो निर्णय प्रक्रियालाई फास्ट ट्र्याकमा ल्याउनको लागि अब ब्युरोक्रेसीका लिडरसिपहरू, सचिव भन्नुहोस्, सहसचिव भन्नुहोस्, धेरैमा चाहिँ निर्णय प्रक्रिया, मैले त ब्युरोक्रेसी देखेको छु नि त।
अब त ऐन कानुनले ठिक भनेको चिज पनि निर्णय नगरेर बिग्रेको छ नि यो देशमा त। निर्णय नगर्ने जुन प्रथा छ अहिले, त्यो किसिमको प्रक्रियालाई पनि कम गर्ने, छोटो गर्ने हिसाबले अब यो हाम्रो ब्युरोक्रेसीमा पनि एउटा कम्पिटिसनमा ल्याउनुपर्छ भनेर सचिवहरूलाई पनि ल्याटरल एन्ट्री सचिवहरू पनि कम्तीमा 30% चाहिँ कन्ट्र्याक्टमा सचिवहरू ल्याउनुपर्छ, किनभने कम्पिटिसन गर्नु पऱ्यो त्यहाँ। अलिक कम्पिटिसनै भएन, एउटा सचिव छ, अब सचिव भइसकेको छ, उसलाई जहाँ भए पनि म सचिवै हो, फाल्न पनि सकिँदैन, हटाउन पनि सकिँदैन, त्यसैले ल्याएर काम गर्नु परेको हुन्छ होइन। अलिकति चाहिँ 30% अब अरूले कम्पिटिसन गर्छ भन्यो भने त्यो कम्पिटिसन होला नि त।
ब्युरोक्रेट्समा पनि व्यापक सुधारको तपाईँको योजना छ 5 वर्षमा,
ब्युरोक्रेट्स र त्यो प्रोसेसमा पनि व्यापक सुधार गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अर्को कुरा चाहिँ ट्रेड युनियन, हेर्नुहोस्, ट्रेड युनियन यो देशव्यापी रूपमा हरेक पार्टीको ट्रेड युनियन खोलेर त्यो चाहिँ अहिले काम गर्नलाई एउटा हडल त्यो पनि हो। त्यो भएको हुनाले त्यो ट्रेड युनियनै खारेज गर्नुपर्छ र आधिकारिक रूपमा एउटा ट्रेड युनियन रहोस्, आधिकारिक ट्रेड युनियन भन्छ, त्यो हकहितको लागि चाहिन्छ, त्यो एउटा होस्।
उनको हकहितका लागि चाहियो नि त।
यो हरेक पार्टीको ट्रेड युनियनले यो देश बिगारेको छ, त्यो भएर त्यो पनि खारेज हुनुपर्छ भन्ने हो। त्यो हुनाले यो प्रक्रियागत रूपमा कसरी हामी चाहिँ छिटोभन्दा छिटो काम गर्नको लागि त भिजन हेर्नु, 10वटा भिजन राख्छन्, 10वटा रोडम्याप ल्याउँछन्, तर कार्यान्वयन नहुने कुरा ल्याएर त के गर्नुहुन्छ तपाईँले?
भने यो अहिले दलहरूले ल्याएका घोषणापत्र कार्यान्वयन हुँदैनन् भन्ने तपाईँको जिकिर
कार्यान्वयन अहिलेसम्म भएको छ? कुनै पनि कार्यान्वयन भएको
होइन, कार्यान्वयन नहुने त्यो घोषणापत्र किन ल्याएको त त्यो?
अब ल्याउनको लागि ल्याएको नि। अहिले पनि यसपालि पनि दलहरूले घोषणापत्र हामीले भन्दा पछि ल्याएको थियो, केहीले त अगाडि पनि ल्याए होइन। अब त्यो घोषणा गर्नको लागि ल्याएको त्यो होइन, कार्यान्वयन कसरी हुन्छ भन्ने कसैलाई पनि थाहा छैन होइन। अब यति हुन्छ भनेर लेख्यो, यति फिगर लेख्न त सजिलो छ नि त, फिगर लेख्न सजिलो छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने चाहिँ सबभन्दा मुख्य पोइन्ट भनेको त्यसको कार्यान्वयन पक्ष हो। कार्यान्वयन कसरी कसरी हुन्छ, ऐन कानुनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ, नीति नियममा कहाँ कहाँ संशोधन गर्नुपर्छ र डिसिजन प्रोसेसमा कहाँ कहाँ चाहिँ हडल छ भन्ने कुरा त हामीले बुझेका छौँ।
सर, जस्तो यो अहिले एउटा वेब चलेको छ भनौँ, एउटा यो ट्रेन्ड सेट गरिएको छ, नयाँ र पुरानो, नयाँले देश बनाउँछन् भन्ने भाष्य बनाइएको छ। तपाईँले भन्नुहुन्छ यो सबै कुरा पुरा हुँदैनन्, त यो त गलत साबित भयो नि त होइन?
म नयाँले मात्रै देश बनाउँछु भन्दिनँ, राम्रा मान्छेहरूले देश बनाउँछन्। पुरानोमा पनि राम्रा मान्छे आयो भने देश बन्छ होइन। त्यो कारणले नयाँले मात्रै देश बनाउँछ भन्ने होइन। त भिजन चाहियो, कार्यान्वयन क्षमता चाहियो, त्यो किसिमको अनुभव चाहियो होइन, त्यसपछि मात्रै देश बन्छ। अनि त्यो रोडम्याप मात्रै बनाएर म यो गर्छु, संसारै चाहिँ उलटपुलट गर्छु भनेर कहाँबाट देश बन्छ र बन्दैन नि। त्यो भएको हुनाले अनुभव पनि चाहिन्छ, भिजन पनि चाहिन्छ। सबभन्दा एक नम्बरको पोइन्ट भनेको इन्टिग्रिटी, सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त देश हुनु पर्यो। त्यसपछि विश्वास हुन्छ जनतालाई, त्यसपछि जनताले विश्वास गर्छ कि यो लिडरसिपले काम गर्छ। तपाईँ प्रधानमन्त्री हुने अनि मन्त्रीहरू सचिवलाई खबरदार यो चाहिँ यसमा भ्रष्टाचार भयो भन्ने, आफू चाहिँ प्रधानमन्त्री भएर भ्रष्टाचार गरे गरे गरेपछि कसले विश्वास गर्छ? विश्वास गर्छ? गर्दैन नि। होइन, लिडरसिपमा त्यो इन्टेग्रिटी चाहियो। त्यो इन्टेग्रिटी राखेर जनताको विश्वास कमाउन सक्यो भने त त्यसपछि त विकास त अटोमेटिकली आउँछ नि। त्यसपछि यो भिजन राखेर काम गर्ने अर्को थप प्लस पोइन्ट हो, हुँदै जान्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ विश्वास कमाउनु पर्यो। अहिलेको नेपालको फेलर भने के हो? नेताप्रति जनताको विश्वास छैन, फ्रस्ट्रेसन, आक्रोश होइन। किन भने त भन्दाखेरि जे कमिटमेन्ट गरेर गएको थियो त्यो भएन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, अनि जनताले चाहेको चिज भएन। अब आर्थिक क्रान्ति, आर्थिक रूपान्तरण हुन सकेन, रोजगारी क्रिएट हुन सकेन। रोजगारी कहाँ कहाँ क्रिएट भयो त भन? हिजोको त्यत्रो चाहिँ गार्मेन्ट फ्याक्ट्रीका रोजगारी कहाँ गए? हिजो त्यत्रो चाहिँ गलैँचा फ्याक्ट्रीमा त्यत्रो चाहिँ रोजगारी थिए, कहाँ गए? इन्डस्ट्रीहरूमा रोजगारी कहाँ गए?
अनि कृषिमा, पर्यटनमा रोजगारी त छैन त, क्रिएट त भएको छैन नि त। हो, त्यो आक्रोशलाई साम्य पार्ने व्यक्ति चाहियो कि। त्यो भएको हुनाले सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिप हो। म आइडियोलोजी पनि भन्दिनँ, होइन। अब दुईवटा देश चीन र भारत, उत्तर र दक्षिणमा कति ठुला देश छन्, दुइटैको आइडियोलोजी फरक छ, दुइटैको चाहिँ सिस्टम फरक छ, तर दुइटैले विकास गरेको छ त, होइन? दुइटैले विकास गरेको छ। त्यो के हो भने लिडरसिपले गर्ने हो। त्यो लिडरसिप सही भएन भने त्यो हुँदैन। जबसम्म लिडरसिपको इन्टेग्रिटी, त्यसको आचरण जनताले विश्वास गर्दैन, त्यो चाहिँ अगाडि बढ्न सक्दैन।
अहिले चुनावी माहौल हेर्दा, अन्तिम प्रश्न यहाँलाई, चुनावी माहौल हेर्दा जस्तो आज देखिरहनु भएको छ एकले अर्काको पार्टी कार्यालय जलाउने, झन्डा जलाउने या तोडफोड गर्ने यो परिस्थिति जुन बन्दैछ, तपाईँलाई विश्वास लाग्छ चुनाव हुन्छ सौहार्दपूर्ण वातावरणमा, धाँधली रहित, या यो जुन एक किसिमको अराजकता देखिँदैछ कहीँ कतै यो चुनावी वातावरण बिथोलिने सम्भावना के देख्नुहुन्छ तपाईँ?
अब मैले सेक्युरिटी पोइन्ट अफ भ्यूले मैले अब भन्ने कुरा त्यति छैन अहिले। अब चुनाव नहुनुपर्छ भन्ने हाम्रो पनि स्ट्यान्ड हो। अब हामी जतिसुकै हामीलाई टाइम नपुगे पनि हामी चुनावमा जानुपर्छ भनेर आएको पार्टी हो नि त। हामीलाई त चुनाव चाहिँ अलिकति टाढा रहेको भए हामीलाई फाइदा हुन्थ्यो, होइन? हो कि होइन? हामीलाई फाइदा हुन्छ। हामीलाई त चाहिँ एक महिना पनि तयारी पुगेन हामीलाई त, एक महिना पनि भएन हामीलाई त, होइन? अब तर देशको निकासको लागि चुनाव हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र म मन्त्री हुँदा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, म चुनाव यो सरकारमा आउने भन्दा पनि म चुनावमा जान्छु, म पार्टी खोलेर जान्छु, चुनावमा चाहिँ जानुपर्ने हुनाले म आउँदिनँ पनि भनेको थिएँ मैले। र जेनजीका साथीहरूले पनि धेरैले चाहिँ तपाईँहरू यो जिम्मेवारीबाट भाग्नु भएन, आउनु पऱ्यो भन्ने हिसाबले अहिले चुनावमा जानुहोस् तर अहिले चाहिँ आउनु पऱ्यो भन्ने हिसाबको सम्माननीय प्रधानमन्त्रीज्यूको पनि भनाइरहेको हुनाले म यो मन्त्रीमण्डलमा आएको। यो मन्त्रीमण्डलमा गएर मैले धेरै चाहिँ छोटो समयमा काम धेरै गरेको छु। आफूले 24 घन्टा खटेर मैले 18 घन्टा भने 18 घन्टाभन्दा बढी खटेको छु र केही डेलिभरी दिएको छु। र चुनाव हुने वातावरण बनाउनुमा हाम्रो पनि हात छ, होइन? चुनाव हुने वातावरण अहिलेसम्मको स्थितिमा, अब त्यसपछिको हामी गएपछि अब त्यसपछिको स्थिति के हुन्छ हाम्रो अर्को पार्ट भयो, होइन? त्यो जिम्मेवारी बोधका साथ गएको हो नि त हामी त। त्यो जिम्मेवारी लिएर यो शून्यताबाट चाहिँ एउटा देशलाई निकास दिनुपर्छ भनेर हामीले त्यो जिम्मेवारी बोधका साथ गएको हो। हामी कुनै पदको लागि गएको होइन। त्यो चुनाव त्यो मन्त्रीमण्डलमा गएर राज्यलाई हामीले राम्रोसँग काम गरेको छौँ, राज्यलाई फाइदा भएको छ, सबै राम्रो भएको छ। तर व्यक्तिगत रूपमा मलाई बेफाइदा भएको छ, व्यक्तिगत रूपमा। किनभने म त्यहाँ नगएको भए त्यही बेला मैले पार्टी खोलेर 6 महिना अगाडि पार्टी खोलेर म अगाडि बढेको भए यी रासोपा भन्ने कोही पनि रहँदैन थियो।
Thank you sir.
ल ल, धन्यवाद।
दर्शकवृन्द, हामीसँग पूर्व मन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार तथा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ हुनुहुन्थ्यो। निर्वाचन महासङ्ग्रामको यो श्रृङ्खलाबाट हाम्रो टिम पनि बिदा हुन्छ। नमस्कार।